ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गरेका पछिल्ला परीक्षणका नतिजाहरूले शिक्षाको गुणस्तर खस्कँदै गएको देखाएका छन्। माध्यमिक तहसम्मको शिक्षामा सार्वजनिक संस्थाहरूले दिने शिक्षाभन्दा निजी शिक्षण संस्थाले दिने शिक्षा तुलनात्मक रूपमा गुणस्तरीय देखिएको छ। निजी शिक्षण संस्थाले दिने शिक्षाको गुणस्तर पनि विगतको भन्दा खस्केको देखिएको छ। शैक्षिक गुणस्तर भन्ने कुरा नाप्न पनि कठिन छ। सामान्य तथा विद्यार्थीले विभिन्न परीक्षामा प्राप्त गर्ने सफलता तथा अङ्कलाई गुणस्तर भन्ने गरिन्छ। शिक्षाको गुणस्तरलाई परीक्षामा प्राप्त गरेको अङ्कमा सीमित गर्न सकिँदैन। सार्वजनिक शिक्षा तथा सामुदायिक विद्यालयहरू सरकारको अनुदान प्राप्त गर्ने क्याम्पस र कलेजहरूले दिने शिक्षा परीक्षामा प्राप्त गर्ने अङ्कको आधारमा मात्र होइन, अन्य विभिन्न आधारमा समेत कमसल खालको छ भन्ने कुरा विभिन्न अध्ययन र अनुभवले देखाएका छन्। सार्वजनिक शिक्षाको गुणस्तर वृद्धि तथा सबलीकरण चुनौतीको रूपमा छ। आज हामी 2048 पछि निजी विद्यालयको संख्या वृद्धिपछि देखिएको चुनौती र महोत्तरी जिल्लाको उत्तरी क्षेत्रमा रहेको जनता बहुमुखी क्याम्पसका विषयमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्युजमा। दर्शकवृन्द, तराई मधेशका सबैजसो चोक चोक र गल्ली गल्लीमा सामुदायिक विद्यालय तथा क्याम्पस छन्, तर विद्यार्थीको सहभागिता अत्यन्त न्यून छ। अधिकांश सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर निरन्तर खस्कँदो छ। त्यसैले अभिभावक र विद्यार्थीको आकर्षण निजी विद्यालयप्रति बढ्दो छ। सामुदायिक विद्यालयहरूको यही कमजोरीको फाइदा निजी विद्यालयका लगानीकर्ताहरूले उठाइरहेका छन्। प्रदेश 2 का कतिपय ठाउँमा त विद्यालयमा फर्जी विद्यार्थीको संख्या देखाएर भ्रष्टाचारका घटनाहरू भएको थुप्रै सुन्न पाइन्छ। तर यही ठाउँमा नै यस्ता विद्यालय पनि छन् जसले छोटो समयमा नै शैक्षिक गुणस्तरलाई एउटा उचाइमा पुर्याएका मात्र छैनन्, शैक्षिक, प्रशासनिक र व्यवस्थापकीय कुशलता अनुकरण गर्न लायक छ।
आज हामी प्रदेशमा नै गुणस्तरीय शिक्षाको लागि एउटा फरक पहिचान बनाएको महोत्तरी जिल्लाको उत्तरी क्षेत्रमा रहेको जनता बहुमुखी क्याम्पसमा आइपुगेका छौं। महोत्तरीको बर्दिवासमा रहेको यस क्याम्पसमा स्नातक र स्नातकोत्तर तहमा गरी झण्डै 1100 विद्यार्थी अध्ययनरत छन्। यस क्याम्पसको शिक्षण सिकाइ उत्कृष्ट भएकै कारण प्रदेश 2 का 8वटा जिल्लाका विद्यार्थीको मात्र होइन, बागमती प्रदेशका रामेछाप, सिन्धुलीका विद्यार्थीको लागि समेत उच्च शिक्षा अध्ययनको उपयुक्त गन्तव्य बन्दै गएको छ।
जनता बहुमुखी कलेजमा चाहिँ पढ्न पाउँदा चाहिँ मलाई गर्व लाग्छ कि म कलेजमा पढेको छु भनेर।
कहाँबाट आउनु भएको?
म कालापानीबाट।
शिक्षकहरूले अध्यापन गराउने वातावरण कतिको मैत्रीपूर्ण छ?
एकदमै राम्रो छ होइन, शिक्षकहरू पनि एकदमै राम्रो हुनुहुन्छ, राम्रो तरिकाले पढाउनुहुन्छ, नबुझेको कुराहरू राम्रो प्रश्न क्लियरली रूपमा भनिदिनुहुन्छ। So I'm very happy. अभावहरू खासै केही छैन, हामीलाई अभावहरू भइहाल्यो भने पनि सरहरूले त्यसको प्रब्लमको सल्युसन हामीलाई दिइहाल्नुहुन्छ होइन, त्यस्तो खासै केही प्रब्लम चाहिँ छैन मेरो विचारमा एकदम। यो चाहिँ हाम्रो कलेज चाहिँ पहिला एकदमै सानो स्तरबाट सुरु भएको हो होइन, अब अहिले चाहिँ बिस्तारै बिस्तारै गर्दा चाहिँ ठुलो मतलब डेभलप भएको छ। सो यसमा चाहिँ केही गाह्रो छैन, राम्रोसँगले भइरहेको।
मेरो घर त सिन्धुली
सिन्धुलीबाट आउनुभएको?
भन्दा पनि मैले 11 12 2 वर्ष चाहिँ देउराली पढेँ। अनि त्यसपछि म सायद वहीँ पढ्थेँ होला, तर त्यहाँ 12सम्म मात्र भएको कारणले चाहिँ अनि यहीँ नै अब यहीँ बर्दिवासको नम्बर 1 कलेज भनेर यसैलाई चिनिन्छ अनि त्यही भएर।
ए भनेपछि यहाँ आएपछि तपाईँ बोर्डिङमा पढ्ने जुन खालको इच्छा थियो त्यो चाहिँ फुलफिल भयो होइन?
हजुर।
केही छ?
यसमा अब अलिकति राम्रो, सबै राम्रो पक्ष हुँदाहुँदै पनि नराम्रो पक्ष त सबैतिर भइ नै हाल्छन्।
त्यसमा अब यो कलेजमा अब खानेपानीको चाहिँ अलिकति समस्या छ। अनि त्यसमा अब कलेजले सकेको त गर्नु नै भएको छ, यसमा त्यस्तो धेरै उ त छैन, तर अब यो कुरामा चाहिँ सक्दो सहयोग अरू स्थानीय सम्बन्धित स्थानीय निकायहरूको पनि ध्यान जाओस् भन्न चाहन्छु।
अहिले मेरो बिबिएस चौथो वर्षमा अध्ययनरत छु जनता बर्दिवास जनता बहुमुखी क्याम्पसमा। हामी पूर्ण रूपमा सन्तुष्टि नै छौँ, किनभने म पहिलादेखि नै प्लस टूदेखि नै यहीँ पढी अहिले ब्याचलर पनि भयो। जब स्कुल बन्यो त्यहीँदेखि यो अवस्थासँग जोडिएको छु र हरेक क्रियामा स्कुलले हामीलाई सपोर्ट गरिरहेको छ। किनभने म यो विद्यालयमा पढ्दाखेरि, यो कलेजमा पढ्दाखेरि उहाँहरूले मलाई निःशुल्क पनि पढाउनु भएको हो। आर्थिक अवस्थामा मेरो घर एकदम दयनीय अवस्था हो होइन, जसले गर्दाखेरि मेरो शिक्षामा उहाँहरूले जसरी पनि हेल्प गर्नुपर्छ, पढाउनुपर्छ भन्ने हिसाबले चाहिँ हरेक क्षेत्रबाट जोडिनु भयो। र परिवारकै मेरो जीवनमा चाहिँ परिवारकै भूमिका उहाँहरूले निभाउनु भएको छ। किनभने मलाई बुक चाहियो भने पनि लाइब्रेरीबाट बुक प्रदान गर्नुहुन्थ्यो र शैक्षिक क्षेत्रमा उहाँहरूले स्कुलबाट जति सकिन्छ उहाँहरूले गर्नु नै हुन्थ्यो। र पढाइको सवालमा हाम्रो कलेजमा भनौँ एकदमै राम्रो हुन्छन्, टिचरहरूले पनि फ्रेन्डली हुनुहुन्छ, साथी सरह बिहेभियर गर्नुहुन्छ।
क्याम्पसमा अध्ययन गर्ने विद्यार्थीले रोजगारीको समेत सुनिश्चित होस् भन्ने उद्देश्यले निकट भविष्यमा नै प्राविधिक धारको सिकाइलाई समेत जोड दिने गृह कार्य भइरहेको क्याम्पस प्रमुखको भनाइ छ।
बर्दिवास जनता बहुमुखी क्याम्पस महोत्तरी जिल्लाको एक नमुना क्याम्पस रूपमा स्थापित भइसकेको छ र प्रदेश नम्बर 2 मा यो क्याम्पस उत्कृष्ट क्याम्पसहरूमध्येको एक क्याम्पस मानिन्छ। र 2064 सालमा स्थापना भएको यो क्याम्पसमा हाल बिबिएस र बिएडतर्फ 4 वर्षीय कार्यक्रम र स्नातकोत्तर तर्फ एमएडको नेपाली र स्वास्थ्य मूल विषयमा अध्यापन हुँदै आइरहेको छ। यो क्याम्पसमा हाल स्नातक तहतर्फ अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरू बिबिएसतर्फ 607 जना।
केही वर्ष अगाडि मात्र 300 मात्र विद्यार्थी रहेको यस क्याम्पसमा छोटो समयमा नै 1100 विद्यार्थी पुग्नु अभिभावक तथा विद्यार्थीहरूको रोजाई जनता बहुमुखी क्याम्पस नै बन्नु जस्ता विषयहरूले क्याम्पस प्रतिको दृष्टिकोण फराकिलो बन्दै गएको छ। क्याम्पसको शैक्षिक गुणस्तरलाई वर्षेनी आउने विद्यार्थीको नतिजाले नै प्रमाणित गर्दै गएको छ। 2073 सालमा व्यवस्थापन संकायका एम बहादुर खड्का नामक एकजना विद्यार्थीले राष्ट्रिय रूपमा तेस्रो स्थान हासिल गर्नुले पनि क्याम्पसको पठन पाठन र शिक्षण सिकाई प्रक्रिया प्रदेशमा नै उत्कृष्ट रहेको आकलन गर्न सकिन्छ। एबीसी रिपोर्टर विशाल बस्नेत, महोत्तरी।
विशेष गरी प्रदेश 2 भरि नै शैक्षिक स्तर नाजुक अवस्थामा गुज्रिरहेका बेला जनता बहुमुखी क्याम्पसको व्यवस्थापन समिति, क्याम्पस प्रमुख र शिक्षकहरूले थुप्रै आरोह अवरोह झेल्नु परेको छ। चेतनाको अभावले पढेर केही पनि हुँदैन भन्ने मानसिकता बोकेका अभिभावकलाई छोराछोरी पढाउनु पर्छ भन्ने वातावरण सिर्जना गर्न कम्ती चुनौती थिएन, तर कोसिस गरे परिवर्तन गर्न सकिन्छ भन्ने क्याम्पसको नेतृत्वले सबैले सिक्नै पर्ने अनुकरणीय पाठलाई स्थापित गराएको छ। शिक्षक, कर्मचारी, व्यवस्थापन समिति, क्याम्पस प्रमुखमा यदि सन्तुलन बन्ने हो भने र विकासका कार्यहरूमा सबैजनाले होस्टेमा हैसे गर्ने हो भने शैक्षिक गुणस्तर मात्र होइन, विद्यार्थीहरूको भविष्य समेत सुनिश्चित गर्न सकिन्छ भन्नेमा यति बेला जनता बहुमुखी क्याम्पस उदाहरणीय बनेको छ। विद्यार्थीहरूको चापको कारणले अहिले क्याम्पसमा कक्षा कोठाको अभाव छ। विश्वविद्यालयको अनुदानबाट बनेका तर तयारी नभइसकेका कोठाहरूमा पठन पाठन गराउनु पर्ने बाध्यताले समस्या सिर्जना भइरहेको शिक्षकहरूको अनुभव छ। शैक्षिक वातावरणलाई मैत्रीपूर्ण बनाए तापनि पूर्वाधार निर्माणका लागि अझै अभाव खड्किरहेको देखिएको छ। दिनहुँ विद्यार्थीहरूको चाप बढेसँगै ठाउँको अभाव खड्किरहेको छ भने सम्बन्धित निकायको व्यवस्थाले संरचना निर्माणमा ढिलाइ भइरहेको छ।
यहाँ कोठाको समस्या भएको हुनाले विद्यार्थीको चाप बढ्दो छ दिन प्रतिदिन र यहाँ चाहिँ कोठाको चाहिँ हामीलाई एकदमै समस्या परिरहेको छ।
विद्यार्थीको चाप अलि बढी भएको?
त्यो हुनाले म बाध्य भएर मजबुर भएर यसरी यहाँ पढाउन बाध्य छु। यहाँ त सबै चिज सबै गाह्रो छ नि। अब यहाँ बोर्ड छैन, सामान्यतया हामीलाई सबभन्दा ठुलो कुरो त व्हाइट बोर्डहरू चाहिने हो, त्यो नै छैन हामीसँग। यो कोठाको अभाव भएको कारणले गर्दा हामीलाई गाह्रो छ। हामीलाई के लाग्छ भने यो प्रदेश नम्बर 2 कै उत्कृष्ट क्याम्पस हो। सबभन्दा त यसको पठन पाठन, यहाँको टिम, म्यानेजमेन्ट कमिटी सबैको सङ्गम मिलेर, संयोजन मिलेर नै यो क्याम्पस उत्कृष्ट भएको हो जस्तो लाग्छ मलाई।
क्याम्पसलाई देशकै अग्रणी बनाउन आफूहरूले अनेकौं योजनामा गृह कार्य गरिरहेको तर सम्बद्ध निकायले आश्वासन दिने काम भने नगर्ने परिपाटीले झन समस्या बनिरहेको व्यवस्थापन समितिका पदाधिकारीहरूको गुनासो छ।
अहिले हामीले विद्यार्थीहरूको चापलाई जुन देखिसक्नु भएको छ, हामीले निर्माणाधीन कोठाहरूमा जुन काम हुँदैछ त्यहाँ पनि जोखिमयुक्त कोठाहरूमा राखेर पनि पढाउनु पर्ने अवस्थाहरू छ र यसलाई हामी अब सकेसम्म हामीले नगरपालिकाले दिएको आश्वासन पुरा गर्नेछ र त्यसलाई फिनिसिङ गरेर अलिकति हामी व्यवस्थित रूपले कक्षाहरू सञ्चालन गर्नेछौँ भन्ने विश्वास छ। र हामीले खास गरी यो क्षेत्रमा सबै शैक्षिक क्षेत्रका मुद्दाहरूलाई चाहिँ हैन, हामीसित अब सामुदायिक क्याम्पस छ, राज्यले एउटा नीति त लियो हैन, तर राज्यले लिएको नीति अनुसार कुनै कार्यक्रमहरू बन्न सकेका छैनन् र यो क्याम्पसहरूलाई सहयोग हुन सकेको छैन अहिलेसम्म।
क्याम्पसलाई यो उचाइसम्म पुर्याउन स्थानीय राजनैतिक दलहरूको हातेमालो पनि प्रशंसा गर्न लायक छ। राजनैतिक खिचतानी र जस लिने तछाड मछाडले सामुदायिक संस्थाहरू धराशायी बनिरहेका बेला बर्दिवासका राजनैतिक दलहरूमा देखिएको विकासप्रतिको सामूहिक प्रतिबद्धताकै कारण जनता बहुमुखी क्याम्पसलाई देशकै नमुना क्याम्पस बनाउनेतर्फ उन्मुख भइरहेको स्थानीय राजनैतिक नेताहरूको दावी छ।
यस क्याम्पसभित्र नगरभित्र भएका राजनीतिक दलहरूमा विकास निर्माणको कार्यमा राजनीतिक दल बिचमा अहिलेसम्म धेरै भिन्नता र तिक्तता आएको छैन। क्याम्पस भनेको शिक्षा महत्त्वपूर्ण विषयवस्तु भएकोले गर्दा त्यसमा पनि हामी व्यवस्थापन समितिमा आउनुभन्दा अगाडि नै शिक्षाको क्षेत्रमा हामीले राजनीति गर्नु हुँदैन भन्ने सोचका साथ यहाँ हामी प्रवेश गरेका छौँ। यो क्याम्पसदेखि बाहिर हुँदाखेरि पार्टीका सिद्धान्तअनुसार अलिअलि कुराकानी हुन्छन्, तर क्याम्पस प्रवेश गरिसकेपछि राजनीतिक कुराहरू हाम्रो हुँदैन। र यो क्याम्पसमा तपाईँको अहिलेसम्म स्थानीय तहमा यो क्याम्पसले आफूले गर्नुपर्ने कुराहरूमा यहाँको शिक्षकको टिम र जति एक्टिभ हुनुहुन्छ नि उहाँहरूलाई हामी व्यवस्थापन समितिले पनि गर्नुपर्ने सहयोग सम्पूर्ण गरेका छौँ।
गुणस्तरीय शिक्षाप्रतिको क्याम्पसको इमान्दारिता, लगाव र दरिलो प्रतिबद्धता प्रदेशभरि सामुदायिक विद्यालयका जिम्मेवार व्यक्तिहरूका लागि एउटा गतिलो पाठ बनेको छ। एउटा सानो झुपडी बनाएर सुरुवात गरेको शैक्षिक यात्रा यो अवस्थासम्म आउँदा खुसी व्यक्त गर्दै ती कष्टपूर्ण दिनहरूलाई कतिपय व्यक्तिहरू यसरी सम्झन्छन्।
हामीलाई जब 10+2 जुन स्थापना दुनियाँ सबै ठाउँबाट चन्दा सङ्कलन गरेर त्यहाँ धरौटी राख्ने काम जुन भयो त्यो भइसके पछाडि हामीले के खड्क्यो भनेदेखि यहाँ धेरै विद्यार्थीहरू ब्याचलर पढ्नलाई अलपत्र भयो होइन। हामी यहाँ ब्याचलर कक्षा पनि सञ्चालन गर्नुपर्छ भन्नेतर्फ हामी गयौँ र जनताकै भवनमा, जनता माविकै भवनमा भाडामा राखेर, मतलब भाडामा पैसा नतिरिकन उहाँहरूसँग सम्झौता गरेर त्यही भवनमा हामीले कक्षा सञ्चालन गर्न त गऱ्यौँ। क्याम्पसको नाउँमा जग्गा नहुन्जेलसम्म शिक्षा के अरे युनिभर्सिटीबाट अनुदानबाट केही नआउने भएको हुनाले चाहिँ हामीले के गर्यौँ भनेदेखिमा बडा अप्ठ्यारो भयो हामीलाई। अब यो संस्थाको सम्पत्ति त धेरै छ जनता माविको, तर एक संस्थाले अर्को संस्थाले दिन पनि धेरै लामो प्रोसेस गर्नुपर्ने भयो। त्यसले गर्दाखेरि फेरि हाम्रोमा अब सबैको मन नमिल्ने हुनाले के गर्ने भन्दाखेरिमा बडा अप्ठ्यारो भयो र हामीलाई यो ठाउँमा चाहिँ क्याम्पस स्थापना नगरिकन हामीले एउटा चुनौतीको अब महसुस हामीले गऱ्यौँ।
क्याम्पसको भौतिक तथा फर्निचर सम्बन्धी सम्पूर्ण समस्या समाधान गर्ने, क्याम्पसको आय व्यय पनि क्लियर रूपमा हामी देखाउनेछौँ र क्याम्पसलाई एउटा क्युएमा लाने पनि प्रक्रिया हामी गर्नेछौँ। यस्तै चाहिँ कार्यक्रम लिएर हामी आएका हौँ यहाँ क्याम्पसमा। र हाम्रो कार्यकालमा लगभग धेरै कुराहरू पुरा हुँदैछ। भवनको कामहरू पनि केही हदसम्म बाँकी त धेरै छ, अझै गर्न धेरै बाँकी छ, तर पनि केही हदसम्म हुँदैछ। स्थानीय नगरपालिका, विभिन्न सांसदहरूका कोषहरूबाट र यहाँका दाताहरू, बुद्धिजीवी, यहाँका राजनीतिक दलहरू सम्पूर्ण सहयोगमा केही समस्या समाधान हुँदैछ, तर यहाँ अब पनि अझ पनि भवनको समस्या, फर्निचरको समस्या, धेरै कामहरू बाँकी छ र यो क्याम्पसले राम्रै रनिङ गरिरहेछ। यहाँ भएका प्राइभेट कलेज पनि यसको अनुपातमा सञ्चालन हुन सकिरहेका छैनन्।
अहिले क्याम्पसको भव्य भौतिक संरचना छैन, तर दुःखबाट सुख प्राप्ति हुन्छ भन्ने बुझेको नेतृत्वले गुणस्तरीयतामा भने विशेष चनाखो बन्दै आएको छ। गुणस्तरका साथै विद्यार्थीहरूको व्यक्तित्व विकासमा समेत उत्तिकै ध्यान दिँदै आएको छ। आफ्ना विद्यार्थीहरू हरेक क्षेत्रमा अब्बल बन्नुपर्छ भन्ने उद्देश्यले क्याम्पसले वक्तित्व कला तथा प्राविधिक सिपको विकासमा जोड दिँदै आएको छ। अन्धविश्वासमा जगडिएको समाजमा विद्यार्थीकै माध्यमबाट चेतना प्रवाह गर्न समेत जनता बहुमुखी क्याम्पसले स्वयंसेवी भूमिका निर्वाह गरिरहेको छ। अहिले पनि महोत्तरीमा छोरालाई पढाउनु पर्छ, छोरीलाई पढाएर केही पनि हुन्न, उनीहरू घरायसी काममा नै व्यस्त हुनुपर्छ भन्ने गलत मान्यता व्याप्त छ। यी सबै चुनौतीका बीचमा पनि अझ अचम्म लाग्दो विषय त के छ भने जनता बहुमुखी क्याम्पसमा अध्ययन गर्ने विद्यार्थी मध्ये झण्डै 70% छात्रा छन्। यी सबै गलत संस्कारहरू सामाजिक रूपमा नै स्थापित भए तापनि क्याम्पसमा अध्ययन गर्ने छात्राको संख्याको कारणले महोत्तरीमा मात्र होइन, तराईका धेरै जिल्लामा अहिले छोरीलाई महत्त्व दिने क्रम बढ्दै गएको छ। क्याम्पस प्रशासन व्यवस्थापन समितिको निरन्तर झकझकाई र निगरानीकै कारण क्याम्पसमा एउटा नियम मात्र बनेको छैन, संस्कारको नै विकास भएको एक दशकदेखि क्याम्पसमा अध्यापन गराइरहेका प्राध्यापकहरूको अनुभव छ।
जतिखेर म क्याम्पसमा आएको थिएँ, जुन जनता बहुमुखी क्याम्पसमा एपोइन्टमेन्ट लिएर म आएको थिएँ, त्यतिखेर क्याम्पस एकदमै विकराल अवस्थामा थियो। यहाँ इन्फ्रास्ट्रक्चरको सबैभन्दा ठुलो अभाव थियो। त्यतिखेर स्कुलमा चाहिँ पठन पाठन हुन्थ्यो जनता स्कुल पारिपट्टि। अनि त्योभन्दा पछाडि जुन व्यवस्थापन समिति आयो, त्यसभन्दा पछाडि अनि जुन म आउँदाखेरि सर नै हुनुहुन्थ्यो, प्रिन्सिपल टोपबहादुर खत्री सर नै हुनुहुन्थ्यो। अनि त्यसभन्दा पछाडि यहाँ कुवा थियो, यो कुवा हुँदा यो कुवालाई हुरेर अहिले चाहिँ यो इन्फ्रास्ट्रक्चर बन्दैछ। सबभन्दा पहिलो पोजिटिभ कुरा त्यो हो। दोस्रो कुरा चाहिँ यहाँको जुन मेकानिजम छ, जुन व्यवस्थापन समिति प्लस अनि यहाँको जुन एडमिनिस्ट्रेसन छ, त्यो चाहिँ एकदमै पोजिटिभ छ।
त्यस्तै जनता क्याम्पसभित्र देखिएको कुशल नेतृत्वलाई लिएर बाहिरी विद्यालय तथा क्याम्पसका प्रधानाध्यापक तथा शिक्षकहरूका लागि समेत उदाहरण बनेको छ। यो क्याम्पसबाट कुशल नेतृत्व र शैक्षिक गुणस्तरको पाठ आफूहरूले सिकिरहेको प्रधानाध्यापकहरू बताउँछन्।
प्रदेश नम्बर 2 मा सीमित स्रोत र साधनका बीचमा गुणस्तरीय शिक्षा प्रदान गर्ने एउटा यो क्याम्पसलाई लिन सकिन्छ। तर यो भूतपूर्व शिक्षा मन्त्रीको क्षेत्र पनि रहेको र प्रदेश 2कै चाहिँ उत्कृष्ट विद्यार्थी सङ्ख्या, मुख्य चाहिँ विद्यार्थी सङ्ख्या र क्वालिटीको आधारलाई हेर्ने हो भने यो एउटा उत्कृष्ट क्याम्पसको रूपमा रहेको छ। विभिन्न सङ्घ संस्थाबाट थोरै सहायता भए पनि मुख्य रूपमा हुनुपर्ने राज्यका अङ्ग, स्थानीय सरकार, प्रदेश सरकार र अब सङ्घीय सरकारकै शिक्षा मन्त्री समेत रहेको यो क्याम्पसले चाहिँ जुन पाउनुपर्ने अपेक्षा, जुन एउटा सहयोगको अपेक्षा चाहिँ त्यो पाउन सकेको छैन। एज म एउटा प्रधानाध्यापकको हिसाबले हेर्ने हो भने हामीले सङ्ख्या र क्वालिटीलाई नै क्याम्पसको चाहिँ एउटा मुख्य चिज, मुख्य विषयवस्तुमा हामी केन्द्रित हुनुपर्छ। म एउटा शिक्षक पनि भएको नाताले विद्यार्थी सङ्ख्या बढी हुनु, स्रोत र साधनको अभाव हुनु र क्वालिटीमा चाहिँ हाम्रो निरन्तर अरूको भन्दा अब्बल रहनु नै यो क्याम्पसको विशेषता रहेको छ।
त्यसो त क्याम्पसको उत्कृष्ट शिक्षण सिकाई प्रविधिबाट अभिभावकहरू पनि निकै खुसी छन्। छोटो समयमा नै क्याम्पसले मारेको फड्कोले अभिभावकहरू आफै अचम्मित भएको बताउँछन्। शिक्षा र चेतनाबाट निकै टाढा रहेको समुदायलाई सुसंस्कृत र सभ्य बनाउन क्याम्पसले गरेको योगदान अविस्मरणीय भएको अभिभावकहरूको ठम्याइ छ।
भएको छु र यो ठाउँमा त यतिको थिएन। 22 सालमा म यहाँ आएँ जङ्गलकै बेलामा। अनि यहाँ त यतिको हुँदा त सन्तुष्टिको सीमा छैन। यो ठाउँ यस्तो हुनु, त्यो कालदेखि बसेको, दुःख पानी नपाउने, धेरै खुसी छु। यो ठाउँ यस्तो विकसित हुँदा, पढाइ स्कुल हुँदा धेरै मनोबल राम्रो छ। यो ठाउँ यस्तो होला भन्ने पहिला थाहा थिएन। यो ठाउँमा पानी नपाउने मान्छे छोडेर भाग्ने, है पानी नहुने ठाउँमा के बसिरहनु हुन्छ अन्तै भन्ने, तर हामी त गएनौँ।
क्याम्पसको शैक्षिक उन्नयनका लागि गर्नुपर्ने कामहरू अझै अनगिन्ती भए तापनि शैक्षिक विकासमा भने एउटा उचाइ बनिसकेको देख्न सकिन्छ। क्याम्पसमा उपयुक्त भौतिक संरचनाको अभावले हरेक जसो शैक्षिक कार्यक्रमका लागि सीमित सिट निर्धारण गर्नुपर्ने बाध्यता छ। प्रदेश 2 लगायत अन्य ठाउँबाट अध्ययन गर्न आउन चाहनेहरूका लागि सिट सुरक्षित गर्न नसकेको क्याम्पस प्रशासनको गुनासो छ। शैक्षिक गुणस्तरको विकासका लागि पूर्व मन्त्री पोखरेलले विभिन्न प्राविधिक धारको सिपमूलक प्राविधिक शिक्षाको अनुमति दिलाए पनि भौतिक संरचना निर्माणमा खासै ध्यान पुर्याउन नसकेको व्यवस्थापन समितिका अध्यक्ष गुन्ज खड्का बताउँछन्।
राज्यको सहयोग त छैन हामीलाई चाहिँ पूर्वाधार निर्माणदेखि सबै कुरोमा, र त्यसको लागि आवश्यक पर्ने पूर्वाधार हामीसित नभएको हुनाले हामीले पहिले पूर्वाधार निर्माण र त्यसपछि यो तर्फ अगाडि बढ्ने र हामीलाई चाहिँ अब त्यो प्राध्यापकहरूलाई पूर्णकालीन नियुक्ति गर्नुपर्ने, प्राध्यापकहरूको सङ्ख्या कम्तीमा 50% हुनुपर्ने होइन, त्यो र अन्य प्रविधि मैत्री होइन सबै कुराहरू व्यवस्थापन गर्नुपर्ने, त्यसको लागि स्रोत आवश्यक भएको हुनाले त्यसमा चाहिँ हामी अलिकति ढिलो भएका छौँ। तर पनि हामीले एउटा प्रक्रियामा अगाडि बढेका छौँ र अहिलेसम्म हामी यो क्षेत्र प्रदेशमा चाहिँ हामी नम्बर 1 कलेज बन्नको लागि एउटा चाहिँ व्यवस्थित कार्ययोजनाका साथ अगाडि बढेका छौँ। त्यसतर्फ चाहिँ मलाई लाग्छ हामी हिजोको भन्दा निकै अगाडि आएका छौँ भन्ने हिसाबले र यसमा सबै प्राध्यापक साथीहरूको महत्त्वपूर्ण सहयोग रहेको छ। त्यसै गरी क्याम्पस चिफ हुनुहुन्छ, उहाँले एउटा चाहिँ प्रशासनिक कुशल नेतृत्व दिनुभएको छ र हामीलाई थुप्रो सहयोगहरू भएको छ। त्यसको कारणले पनि अहिले क्याम्पसलाई यहाँसम्म पुर्याउनको लागि सम्भव भएको छ।
निजी विद्यालय तथा क्याम्पसहरूले सुविधा र गुणस्तरका नाममा लिने महँगो शुल्कका कारण कतिपय गरिब तथा जेहेन्दार विद्यार्थी अध्ययन गर्नबाट अहिले पनि विमुख छन्। एबीसी रिपोर्टर विशाल बस्नेत, महोत्तरी। त्यसो त महोत्तरीका जनप्रतिनिधि तथा पूर्व शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेल शिक्षा मन्त्री हुँदा पनि अपेक्षाकृत काम गर्न नसकेको कतिपयको आरोप छ। जनता बहुमुखी क्याम्पसकै जस्तो कुशल प्रशासनिक तथा व्यवस्थापकीय नेतृत्व जो कोही सामुदायिक विद्यालयहरूले सिक्न जरुरी छ। विशेष गरेर वर्तमान अवस्थामा सामुदायिक विद्यालयमा घट्दै गएको शैक्षिक गुणस्तरको बाटोमा अहिले सर्वत्र चिन्ता र चासो छ। हाम्रो देशमा चलिआएको र चल्दै गरेको दलीय पद्धतिको दोषारोपण शिक्षा क्षेत्रमा पनि व्यापक छ। त्यसमा पनि सामुदायिक विद्यालयहरूलाई अभिभावकले शिक्षकलाई दोष दिने, शिक्षकले विद्यार्थी र अभिभावकलाई दोष दिने प्रवृत्तिले सामुदायिक शिक्षा स्वच्छ र स्वस्थ छैन। दोष एक पक्षको मात्र छैन, दोष तीनवटै पक्षको छ। दोषारोपण मात्र गरिरह्यो भने समस्या जहाँको तहीँ र जिउका त्यौँ रहिरहन्छ। तर हरेक पक्षका दोष र कमी कमजोरी औँल्याउँदै समाधानको पक्षमा अघि बढे स्वच्छ शैक्षिक वातावरणको सिर्जना हुन्छ भन्ने कुरामा दुई मत नहोला। त्यसकारण शिक्षक, विद्यार्थी, अभिभावक र व्यवस्थापकीय पक्षबीच समन्वयकारी भूमिका निर्वाह गर्दै अघि बढ्नु नै आजको आवश्यकता र समस्या समाधानको मुख्य बिन्दु हुन सक्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्ते।